सरकारी वकिलको कार्यालयबाट दुईजना न्यायाधिवक्ताहरू आएर बहस गर्नुभएको थियो। रवि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर सरकारी वकिलहरू बहस गर्न आए। उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि, केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो, जसको कारणले गर्दाखेरि आजको बहस लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली उहाँहरूले खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब नयाँ ढङ्गबाट जनताले सोच्नुपर्ने स्थितिको अहिलेको सिचुएसन देख्दाखेरि त्यो स्थिति चाहिँ आएको अवस्था देखिन्छ।
अधिपति, जस्तो आइतबार पनि अब बयान समयमै सकिएर पनि सरकारी वकिल कार्यालयले तयारी नपुगेको, हामी तयारी छैनौँ भन्ने हिसाबले समयमा आएको भन्ने थियो। आज पनि त्यो हिसाबले उहाँहरूको नियत चाहिँ सकभर लम्ब्याउने मात्रै देखिया हो तपाईँले
होइन, उहाँहरूको नियत लम्ब्याउने मात्रै हो।
हजुर।
र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ।
हो।
भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ। सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको मुद्दाको वास्तविकताभन्दा बाहिर गएर बहस पैरवी भएको छन्, त्यो विषयमा पनि सम्मानित अदालतले रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ बेन्चमा। त्यो कुरा सम्मानित बेन्चको ध्यानाकर्षण गराउन चाहन्छु तपाईँहरूको मिडिया मार्फत। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सिचुएसनलाई हेर्दा हामी 3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई।
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन, प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ।
हजुर। हजुर।
सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ त्यो विषय पनि, कसले यो भूमिका खेलिरहेको छ प्रहरीभित्र पनि, यो विषय पनि खोजी हुनुपर्ने अवस्था छ। होइन भने अक्सर गरी फौजदारी मुद्दाहरूमा जाहेरवालालाई अदालतले आदेश गरे पछाडि मात्रै अदालतमा उपस्थित गराउने हो, उसको अभियोग प्रमाणित गर्नका लागि सरकारी साँचीको रूपमा उपस्थित गराउने हो। तर यहाँ के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट, त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर, जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नुपर्ने विषय हो। अदालतले भले अब हामीले यो कुरा उठाएपछि पर्सिको दिनबाट सुरु गर्छ होला, जो यहाँ उपस्थित भएर जाहेरवाला हुँ भनेर केही कानुन व्यवसायीहरूलाई वकालतनामा दिनुभएको छ, उहाँहरू जाहेरवाला हो कि होइन त्यो विषय पनि हेर्नुपर्ने अवस्था आएको छ। र जाहेरवालाहरूलाई जुन बोलाएर अनि त्यस पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रवि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो, यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।
के यो प्लानै गरेर यसरी गरिएको हो?
प्लान गरेर नभए किन बोलाउँछ फोन गरेर?
है?
कति दिन नियत कसरी लम्ब्याउन चाहेको उहाँहरूले?
होइन, मैले अघि नै भने हामी प्रतिवादीहरूको तर्फबाट बहस सुरु गर्न नै यो अवस्था रह्यो भने 3 गते पनि मुस्किल हुन्छ। यो अवस्था रह्यो भने भनेपछि त यो हप्ता उहाँहरूले लाने स्थिति देखियो, हप्ताभरि पनि उहाँहरूलाई भित्रै राख्ने खालको स्थिति देखियो। त्यसले गर्दा यो स्थितिको अन्त्यका लागि सम्मानित अदालतले नै रुलिङ गर्नुपर्छ। सम्मानित अदालतलाई को ध्यानाकर्षण गराउन चाहन्छु यो विषयमा।
सरकारको के अहिलेको यो गतिविधि सबै 2-4 दिन भने रवि लामिछाने जेलमा राख्न पाए हुन्थ्यो भन्ने मात्रै
हो, उनीहरूको अभिष्ट त्यही हो, 2-4 दिन भयो भने भित्र राख्न पाए हुन्थ्यो भन्ने उनीहरूको चाहिँ त्यो अभिष्ट हो। भोलिको बिदा होइन, अब आज त पठाइहाले होइन, सम्मानित अदालतले पनि हेर्दा हेर्दै राखेर आदेश गरेका कारणले उहाँलाई पठाउनु बाध्य भयो सम्मानित अदालत पनि। अब यो सम्मानित अदालतलाई आज अलिकति फ्याक्टमा आएर बहस गरिदिएको अवस्था हुन्थ्यो यदि सरकारी पक्षबाट त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका कानुन व्यवसायीहरूले भने यो अवस्था आउँदैन थियो। उहाँहरू यो मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। यो विषयमा चाहिँ सम्मानित बेन्चले अब रुलिङ गर्नुपर्छ भन्ने चाहिँ म सम्मानित बेन्चलाई पुनः फेरि ध्यानाकर्षण गराउन चाहन्छु।
मुद्दामा अहिले पनि कुनै पनि बहस भएको छैन।
मुद्दाको वास्तविकतामा बहसै भएको छैन। उहाँहरू मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। मुद्दाको विषयवस्तुसँग भन्दा पनि अब रविको व्यक्तिगत विषयसँग, त्यस पछाडि गोर्खा मिडिया प्रणाली सञ्चालन गर्दा खोल्दाखेरिका विषयहरूमा त्यो विषय होइन नि त मुद्दाको विषय त। मुद्दाको विषय त सहकारी ठगीको विषय उठेको छ। सहकारी ठगीसँग र सङ्गठित अपराध गरे हो कि होइन भन्ने विषयमा थुनछेक गर्नुपर्ने भनेको जम्मा जम्मी तत्काल प्राप्त प्रमाणले थुनछेक थुनामा राख्नुपर्ने हो या बाहिर राख्नुपर्ने हो या धरोटीमा छोड्नुपर्ने हो भन्ने विषयमा मात्रै बहस केन्द्रित हुनुपर्ने। त्योभन्दा बाहिर गएर बहस केन्द्रित भएको छ। त्यो बहस यसरी बहस भयो भने अझै तपाईँको 15 दिनमा पनि यो अवस्था चाहिँ रहिरहन्छ।
तपाईँहरूको दाबी चाहिँ थुनामा राखिरहन आवश्यक छैन, थुना बाहिरबाट मुद्दा लड्न सकिन्छ भन्ने हो।
होइन, हामीले त दाबी पेश गर्नै पाएको छैनौँ।
हजुर,
हामीले सम्मानित बेन्चलाई दाबी पेश गर्नै पाएको छैनौँ। थुनामा राख्नुपर्छ पर्दैन भन्ने विषय हामीले राख्नै पाएनौँ, किनभने हामीलाई त्यो अवसर नै दिइएन।
हो।
लामो समयसम्म जसरी हुन्छ भित्र राख्नुपर्छ भन्ने जुन अभिष्ट राज्यले राख्यो, यो राज्यको नियत गलत नियत हो। यो नियत नदेखाओस् भन्न चाहन्छु।
होइन, लेखा समितिका सभापति अञ्जना कोइरालाको एकै दिन अब उहाँ अदालतमा उपस्थित हुनुभयो होइन, अब भनौँ न थुनचेक बहस भयो अनि धरोटीमा 10 लाख धरोटीमा छाडियो, एकै दिनमा भएको उहाँको काम। तर रवि लामिछाने चाहिँ ढिलाइ किन, यसमा केही छ?
अब यसो यो विषय होइन, यो विषय चाहिँ सम्मानित अदालतले गरेको विषय भए हुनाले मैले यो विषयमा टिका टिप्पणी गरिनँ।
मुद्दाको प्रकृति फरक होइन, किनभने सहकारी ठगी त एउटै होला। हो
तर एउटा कुरा चाहिँ के हो भने कानुन लागू गर्न डिस्क्रिमिनेसन किन गरिन्छ? कसैको हकमा फास्ट ट्र्याकबाट किन गरिन्छ? कसैको हकमा यो खालको व्यवहार किन गरिन्छ? त्यो सरकारी वकिल साहबहरूले नि यो खालको व्यवहार किन गर्दै हुनुहुन्छ? प्रहरी यो खालको व्यवहार किन गर्दैछ? उसले पनि ख्याल राखोस्। जनता सबभन्दा ठुलो शक्ति हो। भोलि बिहान यही स्थिति रहिरहने र जनतालाई प्रताडित गराउने हो भने अहिले रवि लामिछानेलाई यसरी प्रताडित गर्नु, यसरी रवि लामिछानेलाई थुनामा राख्नु भनेको जनताको विश्वास थुनामा राख्नु हो। जनताको, मैले अघि पनि यहाँ देखेँ, तमाम मान्छेहरू यहाँ रवि लामिछानेको पक्षमा उभिएर बस्नु भएको छ सर्वसाधारण। उहाँहरूको विश्वास हो रवि लामिछाने। त्यो रवि लामिछानेलाई थुनेर राख्नु भनेको ती जनताको विश्वास थुनेर राख्नु हो। राज्यले त्यो हरकत नगरोस्, यो मूल्य चुकाउनु पर्छ राज्यले, यो महँगो पर्छ राज्यका लागि भन्न चाहन्छु।
हजुर, जुन हरकतको कुरा गरिरहनु भएको छ, यस्तै राज्यले चाहिँ लम्ब्याउने नियति भन्नाले यो ढङ्गको व्यवहार हरकत देखाउँदै गयो भने तपाईँहरूको तयारी चाहिँ के हुन्छ?
होइन, यस्तो हाम्रो तयारी भनेको सम्मानित अदालतसँग विश्वास गर्ने हो।
हजुर,
सम्मानित अदालतले हामीलाई कतिखेर पालो दिन्छ भनेर पालो कुरेर बस्ने हो। हामी त्योभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। हामी राज्य होइनौँ, हामी निर्मम हुन सक्दैनौँ। राज्य निर्मम भएको छ, त्यस कारणले गर्दाखेरि हामी यो विषयमा केही पनि गर्न सक्दैनौँ।
हस् त।
सम्मानीय अदालतले चाहिँ न्याय चाहिँ दिन्छ, रविको पक्षमै गर्छ होला।
धन्यवाद यहाँहरूलाई पनि।
ल, मेरो विचारमा चाहिँ।
दर्शकवृन्द, आज पनि बहसको कुनै पनि काम हुन सकेन।
मुर्दाबाद केपी चोर, ए केपी चोर, ए अपराधी, ए राष्ट्रघाती, ओए 87 अर्ब खाने।